जय माता दी, नमस्कार। भिडियो हेर्नुहुने तपाई सम्पूर्णमा स्वागत छ। म सुनित भट्ट। आज हामी आएका छौँ डोटीकोमा रहेको शैलेश्वरी भगवती मन्दिरमा। आउनुहोस्, यहाँको बारेमा हजुरहरूलाई केही कुरा जानकारी गराउँ। शैलेश्वरी माताको मन्दिर सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको सिलगढीमा अवस्थित रहेको छ। यो मन्दिर यस क्षेत्रकै प्रमुख धार्मिक स्थलको रूपमा रहेको छ। यहाँ देवीको नित्य पूजा गरिन्छ।
अहिले शैलेश्वरी मन्दिरमा छौँ।
प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमाका दिन वर्षमा लक्ष्यवाहन महायज्ञ र प्रत्येक 12 वर्षमा कोटि हवन महायज्ञ र 144 वर्षमा महाकोटि हवन महायज्ञ लाग्दछ। यज्ञको यो रीत परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको छ। यो मन्दिरलाई नेपालको सुदूरपश्चिमका 9 भगवतीहरूमध्ये एक मानिन्छ।
अहिले हाम्रो चाहिँ टुर भनौँ कि भ्रमण भनौँ कि अब जे भन्दा नि हुन्छ, हामी चाहिँ 4 दिने घुमघाममा छौँ। त्यसै क्रममा आज हाम्रो डे 2 हो। बैतडीदेखि हाम्रो चाहिँ डेस्टिनेसन भनेको खप्तड रहेको छ। त्यसैको बिचमा हामी चाहिँ विभिन्न ठाउँहरू, मन्दिरहरू जुन जुन ठाउँमा देखिन्छन्, भेटिन्छन् छन् त्योमा हामी चाहिँ गइरहेका छौँ। आज हाम्रो डे 2 अन्तर्गत हामी चाहिँ शैलेश्वरी डोटीमा छौँ। हेर्न सक्नुहुन्छ तपाईँ।
स्कन्द पुराणको मानस खण्डका अनुसार शिव विवाहपछि पार्वतीसँग घुम्न आउने क्रममा यस क्षेत्रको रमणीय दृश्यबाट लोभिएर यसै क्षेत्रमा शयल गर्दै वर्षौं बिताएको उल्लेख छ। उता स्वर्गमा तारकासुर नामको दैत्यले देवगणहरूलाई आतंकित तुल्याएका थिए। सो आतंक पश्चात ब्रह्माजीलाई अघि लगाउँदै देवगणहरू भगवान शिवको खोजीमा यस क्षेत्रमा पुग्दा भगवान शिव र माता पार्वतीको काम वासनामा तल्लीन रहेको देखेपछि माता पार्वती लज्जाले शिला बन्नुभयो। पार्वती शिला बनेको हुनाले त्यसै बेलादेखि यस ठाउँलाई शिलादेवी अर्थात् शैलेश्वरी देवी भनेर भनिएको हो। यसै पुण्यभूमिमा 12 वर्षको वनवासपछि अयोध्या फर्की भगवान रामले अश्वमेध यज्ञ सकेपछि आफ्नो गुरु वशिष्ठको आज्ञाले चन्द्रगिरी पर्वत अर्थात् हालको सिलगढी नगरीमा आई माता शैलेश्वरीको पूजा आराधना गरेपछि माताले दर्शन दिएको पाइन्छ। यस प्रकार दत्तचित्त भई माता शैलेश्वरीको पूजा आराधना र ध्यान गर्नाले मनले चिताएको फल पाइन्छ भन्ने जनआस्था रहेको छ।